धनगढीमा रहेको Khaptad Medical Studies and Health साइन्सका विद्यार्थीहरू प्रयोगात्मकका लागि उचित अस्पताल नपाउँदा आन्दोलित भएका छन्। लामो समयदेखि सरकारी अथवा गुणस्तरीय उपयुक्त स्रोत साधन र प्रविधियुक्त अस्पतालमा प्रयोगात्मकको लागि माग गर्दै आएका विद्यार्थीहरू बुधबारदेखि आन्दोलित भएका हुन्। हेल्थ साइन्सको स्वास्थ्य सहायक एचए तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरू हेल्थ साइन्सले आफू अनुकूलको अस्पतालमा प्रशिक्षार्थी ओजिटीका लागि पठाउन थालेको भन्दै आन्दोलित भएका हुन्। झण्डै एक महिनादेखि आन्दोलनमा रहेका विद्यार्थीले हेल्थ साइन्समा पनि तालाबन्दी गरेका छन्। आफूहरूलाई सुरुमा विद्यालयले सेती अञ्चल अस्पतालमा ओजिटीको व्यवस्था गर्ने भन्दै भर्ना गरेको र अहिले आएर आलटाल गरेर सिक्नका लागि पर्याप्त अवसर नभएको अस्पतालमा पठाएको विद्यार्थीहरूको गुनासो छ।
विद्यार्थीहरूलाई एचए लेभलले काम सिक्न नसक्ने ठाउँमा ओजेटी गराउँदाखेरि विद्यार्थीहरू आन्दोलित भए। विद्यार्थीहरूले आफ्नो मागहरू राखे कि विद्यार्थीहरू हामीले एचए लेभलले सिक्न सक्ने ठाउँमा, एचए लेभलले काम सिक्ने व्यवस्था भएको ठाउँमा एचए हामीले ओजेटी गर्न पाउनु पर्यो।
जुन हाम्रो चाहिँ यो एचए लेभल हो, त्यो एचए लेभललाई चाहिँ चाहिने जुन वार्डहरू त्योहरू हुनुपर्छ हैन। अनि त्यो कुराहरू चाहिँ पेसेन्ट फ्लो पनि त्यहाँ हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ जुन थर्ड इयरलाई जुन चाहिँ अथवा एचए लेभललाई जुन लेभल चाहिने हो त्यो कुरालाई चाहिँ सरलाई भनेको थियो, तर सरले त्यो कुरालाई चाहिँ कहिले पनि सिरियसली लिएन के।
यता Khaptad Medical Studies and Health साइन्सका प्रधानाध्यापक भुवन ठकुराटीले भने पद्मा अस्पतालबाट प्रशिक्षार्थीका लागि स्वीकृति लिइसकेको बताउनुभयो। उहाँले सेती अस्पतालले प्रशिक्षार्थीका लागि स्वीकृति नदिएकाले पद्मा अस्पतालमै पठाउनु परेको जानकारी दिनुभयो।
अब अलिअलि उहाँहरूले पनि कम्प्रोमाइज गर्नुपर्छ कि अब अहिले हाम्रो अब असार साउनमा हाम्रो इक्जाम हुन्छ, अब उहाँको अब 2-3 महिना मात्रै बाँकी छ, त्यसपछि उनीहरूले अब सिक्नु छ भनेपछि उनीहरूले भोलिन्टरी काम गर्न सक्छ कि जहाँ पनि।
Khaptad Medical Studies and Health साइन्सका फाउन्डर तथा सञ्चालक तीर्थ पन्तले विद्यार्थीहरूले सिक्नुपर्ने कुराहरू पद्मा अस्पतालमा पनि सिक्न सक्ने जिकिर गर्नुभयो। उहाँले कुनै पनि हालतमा विद्यार्थीहरूले पद्मा अस्पताल बाहेक अन्य सरकारी अस्पतालमा ओजिटी गर्न व्यवस्था गर्न नसकिने बताउनुभयो।
घरमा कुरो गरेको जसरी अञ्चल अस्पतालमा गएर अब हामीले यसो भन्ने बित्तिकै हुने हुँदैन, त्यहाँ पनि एउटा प्रक्रिया हुन्छ। अब त्यो नियमले नमिल्ने कुरामा हामीले चाहिँ गर्न सक्दैनौँ, त्यो विद्यार्थीलाई भनेको कुरै त्यही हो।
सामान्य चिकित्सा एचए विषय अध्ययन गरेर मानव स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा काम गर्ने विद्यार्थीहरूको भविष्यमाथि खेलवाड हुनु भनेको समग्र मानव स्वास्थ्यमा प्रभाव पर्नु हो। गुणस्तरहीन र बिना सिपका विद्यार्थीहरू उत्पादन गर्नु विद्यालय प्रशासनको चरम लापरवाही हो। यस विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण हुन जरुरी छ। कैलालीबाट तेज बोहराको रिपोर्ट।